हेलो एभ्रिबडी होइन। अस्ति मैले नेताको हलो होइन जनताको हलो भनेको थिएँ नि, त्यही घर हो गाइज होइन, देखिरहनु भएको that's the point. English खुब छाड्ने भएको गाइज होइन। म अस्ति फेरि धेरै दिनपछि आइपुगेको थिएँ होइन, अनि बसिरहेको थिएँ होइन। टक्क मौसम पनि क्या सफा भयो होइन। एक दिन पानी परेको पुरै मौसमै पुरै साफ देखियो होइन। अनि त्यस्तै एक दिन भोट हाल्यो, पुरानो पार्टीहरू सब पत्ता साफ भयो गाइज। योपालि त बिजोग बनाएर पुरानो पार्टीहरूलाई यार, जनता कति बाटो होला है। झन् अहिले त रिल्सहरू यताउतै हेर्छु है, त्यही मिम्सहरू मात्र बजिरहन्छ होइन। अब म योपालि खासै पहिले राजनीतिको बारेमा चाहिँ केही कुरा नगरेर चुपचाप बसेको गाइज होइन। पहिला पहिला खुब बोल्थ्यो नि त होइन, अहिले चाहिँ बोल्नु मन नलागेको। अब हामी जस्तो अब कुनै पार्टीमा नलाग्ने मान्छे के बोलिरहनु भनेर होइन। पहिला पहिला कति 79 सालमा त हामी पनि फेरि एमालेको झन्डा बोकेर जिताएर हिँड्यो नि त लोकल चुनावमा। अब यो फेरि लोकल चुनाव आउँदैछ, अब समान के अरे संसदीय चुनाव सकिहाल्यो गाइज। सोच्दै नसोचेको कुरा भयो योपालि। आमामा घन्टे घन्टे घन्टी बज्यो देशभरि यार। नेताहरू शीर्ष नेताहरू पनि हराइदियो यार। कस्तो ब्रान्ड भयो कि घन्टी चाहिँ एउटा ब्रान्डै भइदियो कि मान्छे को उठेको थाहा छैन तर पनि घन्टीमा भोट हानिदिएको छ। तराईतिर त झन् बालेनलाई भोट हालेको को आयो कसले जिताइदियो भनेर भन्छ। ए योपालि उल्का भएको छ यार। टक्क चुनाव सक्यो नि सकिने, चुनाव गरेर सकिने बित्तिकै फेरि घामै नलाग्दिन 3-4 दिनसम्म। एमाले हारेको घाम नलाग्यो कि भन्छ। बल्ल बल्ल अहिले पानी परेर घाम लाग्न थालेछ अहिले चाहिँ गाई चाहिँ। अब कारण पनि छ नि त होइन, अब उनीहरू पनि नराम्रै त होइन, उनीहरूले नि धेरै नराम्रो काम गरे त होइन होइन, कुनै कुनै ठाउँमा राम्रो काम पनि गरेको छ पुरानो पार्टीहरूले होइन। अरूभन्दा नि केपी पार गगन बिजोग पारेर दिएर हाँस उठ्छ कि। तर त्यो बोलीले गर्दा नि हो, अलिकति घमण्डी बोलीले गर्दा पनि हो होइन। अब केपी बाले हारेको चाहिँ, गगन थापाले हारेको चाहिँ त्यो अलिकति प्रमाण हराएको मान्छे भएर कि हुँदै नभएको प्रमाण त किन छ केही छ भने त होइन। अब तर गर्न पनि अति नै गराएको थियो नि त पुरानो पार्टीहरूले होइन। रवि लामिछानेलाई त्यो सदनमा त्यो काङ्ग्रेसको सभा सांसदहरू गएर भ्या गरेर बोल्नै नदिएको थिए। तर त्यही बेला रविको मुख चाहिँ एकदम, रवि लामिछानेको मुख चाहिँ अनुहार चाहिँ एकदम निराश थियो कि त्यो बेला। यति बिजोग बनाएको थियो बिचरा है, त्यति साह्रो पनि गर्नु हुँदैन थियो, त्यति साह्रो खेदो पनि गर्नु हुँदैन थियो क्या, त्यसकै बदला भयो जस्तो लाग्छ यो होइन। हो हामी बलियो छ भन्दैमा घमण्ड गर्नु हुँदैन कि। घमण्डले एउटा कुरा चाहिँ कसैलाई कोही कसैको प्यारो हुन त सक्दैन कि। घमण्ड भन्ने चिजलाई चाहिँ हामीले ठिक्क ठाउँमा राख्न सक्यो भने होइन, त्यो चाहिँ मान्छेलाई फाइदाजनकै हुन्छ होइन। हुन पनि अति नै घमण्ड गराएको थियो गर्न चाहिँ है। अब हेरौँ न जे हुनु भइहाल्यो होइन। अब यो 5 वर्ष मान्छेले भन्छ अब देश झन् खत्तम हुन्छ भन्छ होइन। अब खत्तम हुन्छ हुँदैन त थाहा भइहाल्यो नि। अब त्यस खत्तम हुन लाग्यो भएर त आन्दोलन भएर सत्ता पल्ट्यो होइन, फेरि पनि पल्टिनु बेर लाउँदैन नि त। अब त्यही त हो, जनता अहिले जनता जनार्दन हो, जनताको हातमा रहेछ सबै कुरा होइन। अब जतिसुकै नेताहरू ठुलो बनेर दादा बने पनि यहाँ हुनेवाला केही छैन रहेछ, जनता धेरै बाटो भइसकेको छ। अब भन्दै थियो नेताहरूले गठबन्धन गरे पहिला, यसपालि जनताले गठबन्धन गरे अरे भनेर मिम्स चलिरहेछ होइन। तर समथिङ रङ, केही न केही चाहिँ गलत भएर नै हारे हो, हराएको हो होइन। अब कुराहरू त धेरै छ गर्नलाई, त्यस्तै अहिले एकछिनमा कुरा गरौँला गाइज। गाइज अब म हिँडेको होइन, के भनिरहेको थियो भने अब यो दुनियाँमा के घमण्डले कति मान्छेहरू बर्बाद भएको छ कि होइन। अब धर्मशास्त्र पनि हेर्ने हो भने धर्मशास्त्रमा पनि घमण्डले कति कुराहरू चाहिँ नाश भएको छ होइन, नोक्सान भएको छ होइन। त्यही भएर मैले भन्नु खोजेँ अहिले पनि हेर्ने हो भने त अमेरिका पनि डोनाल्ड ट्रम्प खुब घमण्ड गरेर हेर्नु, त्यहाँ कति नोक्सान भइसक्यो, कति मान्छे मरिसक्यो है।
अनि अर्को कुरा, अरूलाई कमजोर सोच्नु हुँदैन क्या, होइन? अब उसले कमजोरै सोचेको थियो होला, अहिले कस्तो खतरा युद्ध भइरहेछ नि त, त्यो हो क्या। त्यो जुन सोच्दै नसोचेको मान्छेले कति ध्वस्त पारे अहिले, अमेरिकालाई कति नोक्सान पुऱ्याइरहेछ। अनि अर्को कुरा, त्यो बेला त्यस्तै भएर पनि होला सायद, त्यो रविको बिजोग भएको भएर नि होला होइन, योपालि रवि जिताइदियो होइन। यस्तो हुन्छ, त्यही भएर अरूलाई कमजोर नसोचौँ होइन। गु पुसेर फाले ढुङ्गा काम लाग्छ भन्छ होइन, त्यो कुराहरूलाई चाहिँ मान्नुपर्छ हामी मान्छे भएपछि। हुन त म पनि त सज्जनै त छैन होइन, अब के भन्छ अरे, अलिअलि त त्रुटि खोट त जोसमा पनि हुन्छ नि होइन, छ भन्दैमा त्यो त्रुटि खोटलाई चाहिँ मान्छेले कमजोर हतियार बनाएर युज गर्नु हुँदैन जस्तो लाग्छ होइन। गल्ती गर्छ भने गल्तीलाई माफी दिन पनि सक्नुपर्छ होइन। भुल भएको भए त अटोमेटिक माफी पाउने नै भइहाल्यो होइन। अब त्यस्तोतिर जानुपर्ने हो, तर त्यो मसँग शक्ति पावर छ भनेर दम्ब देखाउनु नि नहुने रहेछ क्या दुनियाँमा। पृथ्वी गोलो छ होइन, सबैको पालो आउँछ भन्छ नि होइन, त्यस्तै भइदियो गाइज होइन। तर देख्न पाइयो हाम्रै पालामा। अब अजिब भयो, जे होस् सोच्दै नसोचेको कुराहरू भयो होइन। ल, खै यो ठाउँलाई चाहिँ के भन्छ, बस्तीपुर भन्छ के भन्छ गाइज होइन। यस्तो मजाको रोड यहाँ पनि स्ल्याब बनाएर पछाडि पनि छ। अब एउटा हातले बाइक चलाइरहेको छु स्कुटी, एउटा हातले भिडियो गरिरहेको छु गाइज होइन। ल गाइज हेर्नु होला होइन, मजाको छ होइन बर्थिङ सेन्टर। ओ हाई गरिदिनु भयो यार गाइजहरूले होइन। ल अब चाहिँ यहाँ अब उकालो यस्तो बाटो अलिक कच्ची आयो गाइज होइन, भिडियो बनाउँ कि नगरौँ भन्ने भइरह। यताबाट कता जाने हो यार, यताबाट नजाने हो नि, यतापट्टिबाट चाहिँ जाने हो जस्तो लाग्यो, सोधौँ एकचोटि होइन। ल कति सुरु ए अब भिडियो नगरौँ कि जस्तो लाग्यो होइन, कच्ची बाटो छ। यस्तो छ गाइज होइन बाटो यहाँको, कुनै दिन बन्ला नि होइन। तर हामी त यतातिर आइरहनु पर्ने कामै बन्छ होइन, कामै हुन्छ। अब के गर्नु गाइज, हिँड्नै पर्ला होइन। This is way, this is way. ल अब चाहिँ म बन्द गर्छु यार, बाटो अलिक खराब आयो गाइज, दुइटै हातले मर्काउनु पर्ला। ल सकेसम्म अझै उतातिर गएर अझै अलिअलि मिठो मिठो भिडियो बनाउनु पर्ला। हिजो आज कस्तो गोरो देखेर भनिरहेछ मान्छेहरूले जिस्काइरहेको मलाई यार।